नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक, राजनीतिक विभिन्न पाटोहरू केलाउने गर्छौँ र सँगसँगै सरोकार राख्ने राजनीतिक विश्लेषकको धारणा लाइभ मार्फत प्रस्तुत समेत गराउने गर्छौँ। कार्यक्रममा विशेष गरी यति बेला राजनीतिक वृत्तमा केही कुराहरूले तरङ्गित बनाइरहेको छ। रास्वपाले जुन आफ्नो इलामको उपनिर्वाचनमा जसरी जमानत जफत हुने गरी रास्वपाको हैसियत देखियो, त्यसपछि रास्वपाले आफ्नो पार्टीको अवस्थाको समीक्षा गरेको थियो। आफ्नो पार्टीबाट जनताले के आशा अपेक्षा गरेका छन् र पार्टीलाई कसरी चलाउनुपर्छ भन्दै जनस्तरमा मत सर्वेक्षणको प्रयास गरेको थियो। यसरी रास्वपाले आफ्नो मत सर्वेक्षण गर्दै गर्दा रास्वपामाथि जनताले उठाएका गम्भीर प्रश्नहरूले रास्वपालाई यति बेला सशङ्कित बनाएको छ। विगतमा सञ्चारकर्मी रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सहित उनको टिम यति बेला आगामी 84 को निर्वाचनमा आफ्नो हैसियत के होला भन्ने चिन्तामा देखिएको छ। अर्थात् रास्वपाले आफूलाई मिसन 84मा होमाएको थियो, सरकारबाट बाहिरिँदासँगै पहिलो पटक सत्ताबाट बाहिरिनु पर्दा, प्रतिपक्षी बन्नु पर्दा जनतामा जाने भन्दै रास्वपा जनताको स्तरमा गएको थियो। अर्थात् जनता भेट्ने कार्यक्रमका रूपमा देश दौडामा गएका थिए। सभापति लगायतका नेताहरू जाँदा जनताको भिड देखेर निकै नै हौसिएका थिए। तर यो भिड उपनिर्वाचन, इलामको उपनिर्वाचनमा काम नलाग्ने गरी साबित भयो। अर्थात् रास्वपाका उम्मेद्वार मिलन लिम्बूको जमानत जफत समेत भयो। यसपछि रास्वपा झस्किएको छ र मिसन 84 अभियान सफल होला या नहोला भन्ने चिन्तामा देखिएको छ। र यही विषयमा रास्वपाको इलामको क्षेत्र नम्बर 2 मा जमानत जफत हुने अवस्था आइसकेपछि रास्वपाले महामन्त्री मुकुल ढकाललाई, डाक्टर मुकुल ढकाललाई देश दौडामा पठाएको थियो र देश दौडापट्टिबाट फर्केपछि बुझाएको प्रतिवेदनमा निर्मम समीक्षा भएको छ, गम्भीर समीक्षा भएको छ। पार्टीको हैसियत यथास्थितिमा साझा विवेकशीलको जस्तै राष्ट्रिय दल बन्न होइन, केही सिट जित्न पनि गाह्रो हुने गरी उनले जसरी एउटा जनमत औल्याउने काम गरेका छन् र शुद्धिकरण थाल्नुपर्ने भन्दै पार्टी सभापतिलाई सुझाव दिएका छन् र प्रतिवेदन अगाडि नै केही कुरा सार्वजनिक गरिएको भन्दै डाक्टर मुकुल ढकालमाथि समेत नेताहरूको, मुकुल ढकाल नै रास्वपा नेताहरूको तारो बनिरहेका छन्। तर उनले जनताबाट, जनस्तरबाट, आफू गाउँमा जाँदा कार्यकर्ताको लेभलबाट, तल्लो तहका नेताहरूको लेभलबाट जे जस्ता सुझाव आए, प्रतिक्रिया आए, तिनीहरूलाई नै प्रतिवेदनमा उतारेको भन्ने दावी गरिरहेका छन्। यसरी मुकुल ढकाल, रास्वपा महामन्त्री मुकुल ढकालले प्रतिवेदन बुझाइसकेपछि आफ्नै राजनीतिक भविष्य के होला भनेर आफैतर्फ प्रश्न तेर्स्याएका छन् र आफू कारबाहीमा मात्रै पर्न सक्ने, सत्य बताउँदा कारबाहीमा पर्न सक्ने भए पनि आफ्नो राजनीतिक हैसियत सकिए पनि रास्वपालाई बलियो बनाउने गरी इमान्दार प्रयास गरेको भन्ने प्रतिवेदनमा जसरी दावी गरेका छन्। यसपछि रास्वपा महामन्त्री मुकुल ढकालले, डाक्टर मुकुल ढकालले दिएको प्रतिवेदन बुझ्दै गर्दा, बुझिसकेपछि जनस्तरमा एक खालको तरङ्ग पैदा भयो, राजनीतिक वृत्तमै तरङ्ग पैदा भयो। यो तरङ्ग पैदा भइसकेपछि रास्वपा सभापति रवि लामिछानेले केही प्रतिक्रिया दिएका छन्। कमी कमजोरी लुकाउने पार्टी रास्वपा नभएको दावी गर्दै आफ्नो नेताले जे गरे पनि जिन्दाबाद भन्ने पार्टी पद्धतिबाट हामी माथि छौँ, हामी सुझावलाई सिरोपर गर्दै रास्वपालाई परिष्कृत गर्ने गरी, सुधार गर्ने गरी, कमी कमजोरी सुधारेर बलियो र जनताको पक्षमा, देशको पक्षमा भूमिका खेल्न सक्ने गरी सुसङ्गठित गराउँछौँ, सुधार गराउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छन्। अबको क्रममा प्रचण्ड सरकारका उपप्रधान एवं गृहमन्त्री रहेका रास्वपा सभापति रवि लामिछानेको यो अभिव्यक्ति।
पार्टीको महामन्त्रीले पार्टीको चिन्ता गर्नुभएको, उहाँले समीक्षा गरेर आउनुभएको कुरा त सही ढङ्गले त्यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको कुरा हो नि। त्यसकारणले संरचना आउँछन् पार्टीको एउटा जुन तौर तरिका हामी जसरी जुन ढङ्गले सोचिरहेका छौँ त्यसलाई मल्टिपल तरिकाले त्यसलाई हेर्नुपर्ने हुन्छ। प्रतिवेदन सबै पढिसकेपछि त्यो चिन्ता गर्ने कुरा स्वाभाविक कुरा हो नि त। त्यस कारणले त्यसलाई पार्टीलाई कुन ढङ्गले जाने, सङ्गठनका स्वरूपहरू होलान् अथवा जुन ढङ्गले हामी अगाडि बढिरहेका छौँ, सरकारमा पर्फर्मेन्सको कुराहरू होलान्, यी सबै कुराहरू हेरिरहँदाखेरि सबै पार्टी भनेको त एज ए होल हो नि त। यो सिङ्गो संरचनागत रूपमा केन्द्रदेखि तलसम्मको त्यो कुरा लाई त्यसलाई अब मध्यनजर गरेर त्यो त हामीले चिन्ता गर्नुपर्ने विषय हो किन आम नागरिकले दिएको प्रतिक्रियाहरू हो नि त। हामीलाई कुन ढङ्गले कत्रो अपेक्षा गरिएको छ, त्यो अपेक्षा अनुसार त हामीले शल्यक्रिया नगरिकन त हुँदैन है भनेको कुरा त राम्रो कुरा हो नि, स्वाभाविक कुरा हो नि त।
उहाँले यति पनि भन्नुभयो कि ओली दाहालसँगको सहकार्य तोड्नुपर्छ नि भन्नुभएको छ।
हामीले सामान्य चिज गरेर हुँदैन, सामान्य उपचार गरेर हुँदैन। हजुर हजुर,
ओली प्रचण्डसँग।
उहाँले ओली दाहालसँगको सहकार्य तोडेर हामी चाहिँ बालेनहरू जस्ता मान्छेसँग मिलेर अगाडि बढ्नुपर्छ भन्नुभएको त्यो सम्भव छ है?
त्यो लङ रनमा कसरी जानुपर्छ, कुन ढङ्गले, त्यो स्ट्राटेजिक एउटा रणनीतिक कुराहरू हुन्छन्, कतिपय ती रणनीतिका कुराहरू हुन्छन्, ती रणनीतिका कुराहरू त्यसको व्याख्या हुन्छन् सबै चिज। त्यस कारणले त्यसका व्याख्याहरू मैले पढ्नुपर्ने हुन्छ। पार्टीलाई ठिक ढङ्गमा लाने, पार्टीको चाहिँ लाई अब चाहिँ यो हामीले जुन ढङ्गले सोचेको थियौँ त्यसरी अब यहाँसम्मलाई त भयो होला, फर्दर नहुने होला, फर्दर के गर्नुपर्छ भन्ने कुरा त त्यो त पार्टीभित्रको चिन्ता हो नि त। रास्वपाले त निर्मम समीक्षा गर्छ नि, आफ्नो आम नागरिकले भनेको कुरा हामी नभन्ने, आफ्नो भित्र आन्तरिक लोकतन्त्रलाई प्रमोट नगर्ने, पार्टीमा देखिएका कमी कमजोरी पनि लुकाउने, आफ्नो नेताले जे गरे नि जिन्दाबाद भन्ने पार्टी होइन नि रास्वपा। हाम्रो त पार्टीभित्रबाट निर्मम समीक्षा हुन्छ, यो भएन, ठिक भएन, यहाँ ठिक भएन, त्यहाँ ठिक भएन, यो हुँदैन भन्ने। त्यो त हामीले आफैले आफूलाई समीक्षा गरेनौँ भने त, हामीले पर्दा राखेर बस्यौँ भने त पार्टी कहिले माथि जाँदै जाँदैन नि। ठिक छ नि,
म माथि प्रहार हुन सक्छ भन्नुभएको छ उहाँले, पार्टी के अरे महामन्त्री हटाइन पनि सक्ने सम्भावना रहन्छ भन्नुभएको छ, उहाँले चिन्ता व्यक्त गर्नुभएको छ।
कहिलेकाहीँ वैचारिक रूपमा कडा रूपमा प्रस्तुत हुँदाखेरि त्यस्तो होला कि भन्ने चिज हुन्छ त्यस्तो।
यो थियो रास्वपा सभापति उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति। उनको यो प्रारम्भिक चरणको अभिव्यक्तिले निर्मम पार्टीको बारेमा निर्मम समीक्षा गरेका, पार्टीभित्रको वास्तविकतालाई बाहिर उजागर गरेका र आफूले दिएको प्रतिवेदन सार्वजनिक गर्ने हिम्मत गर्न सभापति सहितका नेता सिङ्गो पार्टी पङ्क्तिलाई खबरदारी गरेका डाक्टर मुकुल ढकालको पद जाला जस्तो देखिएको छैन। उनले निर्मम समीक्षा गरे पनि पार्टीको हैसियतलाई सतहमा ल्याइदिए पनि, अर्थात् पार्टीप्रतिको जनलहर कमजोर बन्दै गरेको कुरालाई बाहिर ल्याइदिए पनि सभापति रवि लामिछानेले यो निर्मम समीक्षा गर्ने दल हो, यहाँ कसैको जय जयकार गर्ने, आफ्ना कमजोरीहरू लुकाउने भन्दा निर्मम समीक्षा हुन्छ। हामी कठोर बन्दै निर्मम समीक्षा गर्दै आफ्ना गल्ती कमी कमजोरीलाई बाहिर ल्याएरै सुधार गर्न चाहन्छौँ, किनकि हामी फरक राजनीतिक अभ्यासमा रहेका दलहरू हौँ। समीक्षा हुन्छ, छलफल हुन्छ, प्रतिवेदनहरू जनताले उठाएका प्रश्नहरू, जनताका सुझावहरूलाई सिरोपर गरिन्छ, जसका लागि नै हामीले जनस्तरबाट सुझाव लिएका हौँ। पार्टीको अवस्थाको बारेमा, पार्टीले आगामी दिनमा चाल्नुपर्ने कदमको बारेमा समीक्षा गर्न नै महामन्त्री डाक्टर ढकाललाई गाउँ तहमा पठाएका हौँ, जिल्ला तहमा पठाएका हौँ, जसका कारण यो पार्टी शुद्धिकरणको अभियान हो भन्दै रास्वपा महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिवेदनलाई स्वीकार गर्ने आशयको अभिव्यक्ति सभापति रवि लामिछानेले दिएका छन्। तत्कालका लागि रास्वपा महामन्त्री डाक्टर ढकालले आफ्नो राजनैतिक भविष्यको चिन्ता गरेका थिए, किनकि रास्वपाको वास्तविक ग्राउन्ड जिरो पर्दाफास गर्ने प्रतिवेदन पेश गरिसकेपछि त्यहाँभित्र अन्य नेताहरूको नेतृत्वको चाकडीमा अघि बढ्ने, नेतृत्वलाई खुसी पारेर अवसर लिने नेताहरूको घेराबन्दी सुरु हुने हो कि वास्तविकता बाहिर निकालेपछि भन्ने चिन्ता जसरी डाक्टर ढकालले सार्वजनिक गरेका छन्, तत्काल उनीप्रति एक्सन होइन, उनले गरेको वास्तविकताको उजागरप्रति सभापति लामिछानेले सम्मान व्यक्त गर्ने सङ्केत देखाएका छन् र यसलाई सुधारको थालनीका रूपमा पनि उनले ग्रहण गरेका छन्, जसका कारण रास्वपा सुध्रिएर परिष्कृत भएर अगाडि बढ्छ कि अब डाक्टर मुकुल ढकालले भने जस्तै साझा विवेकशील बन्छ भन्ने चिन्ता चासो अब सोझिएको छ। यतिबेला देशमा रास्वपा पार्टीभित्र मात्रै होइन, राजनीतिक वृत्तमा समेत रास्वपा महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिवेदनले तरङ्ग पैदा गर्नेछ, गरिरहेको छ। रास्वपा पार्टी बिरामी परेको छ, समयमै अस्पताल लगेर सर्जरी नगरे सकिन्छ भन्दै रास्वपा महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी दुर्घटना उन्मुख भएको अवस्थाबाट जोगाउनु पर्ने सुझाव दिएका छन्। यति मात्रै होइन, रास्वपा महामन्त्री ढकालले प्रदेश खारिजीको मुद्दामा रास्वपा उभिनुपर्ने, प्रचण्ड र ओलीको पछि लागेर सत्ता मोहमा लिप्त हुन नहुने, बरु भोलिका दिनमा एउटा राजनीतिक फाइदाका निम्ति बालेन हर्कहरूसँगको सङ्गत नै फाइदाजनक हुने सुझाव प्रतिवेदन मार्फत दिएका छन्। यो सुझावले रास्वपामाथिको निर्मम समीक्षा गरेको छ भने अर्कोतर्फ प्रदेश खारेजीको मुद्दामा रास्वपालाई उभ्याउन एउटा राजनीतिक कार्यदिशाका रूपमा जसरी सुझाव दिएको छ, यसले भने देशकै राजनीतिमा तरङ्ग पैदा गरिदिएको छ। किनकि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, एमाले लगायतका दलहरूले यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीहरूले ल्याएका छौँ, परिवर्तनको पक्षधरता हामीले लिएका छौँ, परिवर्तन खोज्नका निम्ति अनेकन चलखेल भइरहेका छन्, षड्यन्त्र भइरहेका छन् भन्ने अभिव्यक्ति बेला मौकामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि एमाले अध्यक्ष ओली लगायतका एमालेका नेताहरूको आउने गरेको छ। अब प्रदेश खारेजीको मुद्दा रास्वपामा उठ्दै गर्दा यसले कस्तो राजनीतिक बहस पैदा गर्ला, यसले कस्तो तरङ्ग पैदा गर्ला भन्ने सिराबाट समेत यति बेला चियो चर्चा सुरु भएको छ। आखिर रास्वपा महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीलाई शुद्धिकरण गर्दै पार्टीको गिरेको साखलाई जोगाउँदै बलियो बनाउन के के सुझाव दिएका छन् त? उनले प्रचण्ड ओलीको सङ्गत भन्दा बालेन हर्कहरूको सङ्गत फाइदाजनक किन देखेका छन् त? अबको क्रममा रास्वपा महामन्त्री डाक्टर मुकुल ढकालको यो अभिव्यक्ति।
पार्टीको निर्णय अनुसार जेठ 6 गतेबाट असार 5 गतेसम्म म समीक्षा यात्रामा निस्केको थिएँ पार्टी महामन्त्रीको रूपमा र यो समीक्षा यात्रामा 38वटा जिल्लामा करिब 4216 किलोमिटर सडक यात्रा र 80 किलोमिटर पैदल यात्रा गर्दै समीक्षा यात्रा सम्पन्न गरे। पार्टीका र लगायतका विभिन्न व्यक्तिहरू, पार्टीका मात्र 2079 जना र त्यो लगायत अन्य व्यक्तिहरू गर्दाखेरि करिब करिब 3000 जनासँग दोहोरो अन्तर्क्रिया गरे म काठमाडौँ फर्केको थिएँ। र यो सबै कुराहरू डोल्पाको फोक्सुन्डोमा सबैजना पार्टीका सदस्य, शुभचिन्तक एवं आम जनताले भनेका कुराहरूलाई लिएर समीक्षा प्रतिवेदन तयार पारेको थिएँ र त्यो समीक्षा प्रतिवेदनलाई विधिवत रूपमा पार्टी सभापतिलाई बुझाएको छु र यसलाई सार्वजनिक गरिदिनको लागि उहाँलाई नै अनुरोध गरेको छु, किनभने पार्टीको डकुमेन्ट, पार्टीका कुराहरू रहेका कारणले गर्दाखेरि तर यो कुराहरू तल्लो तहसम्म पार्टीका साधारण सदस्य होस् या कुनै पनि तहमा बसेका सदस्यहरूले पनि थाहा पाउनुपर्छ, पार्टीका शुभचिन्तकहरूले पनि थाहा पाउनुपर्छ र घन्टीमा जसले भोट हाले, जो 11,30,344 जुन भोट हामीलाई भोट प्राप्त भएको छ, त्यो भोट हालेका जनताले पनि थाहा पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यसलाई अध्ययन गरी सार्वजनिक गरिदिनको लागि पनि मैले पार्टी सभापतिलाई अनुरोध गरेको छु। उहाँले त्यसलाई अध्ययन गर्नुहुन्छ र अध्ययन गरिसकेपछि पार्टीका अन्य नेताहरूलाई पनि उहाँले बुझाउँछु र त्यसपछि सार्वजनिक गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। पार्टीका धेरै धेरै नै विषयहरू एकदमै सामान्य प्रकारका कतिपय समन्वय सम्पर्क अभावका कुराहरू, त्यसलाई मिलाउनु पर्ने कुराहरू, आन्तरिक समस्याका कुराहरू, ती कुराहरू पनि उल्लेख गरिएका छन्। तर मुख्यतः विषयहरू मैले देखेका कुराहरू जुन मैले एक प्रकारको सर्वे पनि गरेको थिएँ पार्टी महामन्त्रीको रूपमा र त्यो क्रममा पार्टीका सदस्यहरू र शुभचिन्तकहरूबाट प्राप्त जुन फिडब्याक छ त्यसको आधारमा विगतमा हामीले जुनसुकै कुराहरू लेखे तापनि अबको दिनमा पार्टीले, यो कुरा मैले समीक्षा प्रतिवेदनमा पनि उल्लेख गरेको छु, इन्तु किन्तु परन्तु केही नलगाई पार्टी प्रदेश खारेज गर्नुपर्छ, प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने पक्षमा उभिनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्ने तरिकाले जुन हामीले लेखेका थियौँ, तर त्यसमा हाम्रो नेताहरूले त्यसलाई जोडतोडले मुखारित रूपमा हुनुपर्ने कुराहरू गर्न सकेनन्। जोडतोडले पार्टीका नेताहरूले त्यसलाई उठाउनुपर्छ। त्यो सँगै अहिलेको अवस्थामा हामी ओली र प्रचण्डको साटो बालेन, गोपी हमाल लगायत स्वतन्त्र पक्षधरका शक्तिहरूसँग हामी मिल्नको लागि सबैभन्दा उपयुक्त हुन्छ। त्यो सँगै पार्टीका अन्य विषयहरूका बारेमा छन्, जस्तै पार्टीको अहिलेको अवस्था जुन छ त्यो जनमत अहिलेको अवस्था हेर्ने हो भने त्यो एकदमै निराशाजनक छ र यो निराशालाई हामीले आशामा बदल्नुपर्छ र आशामा बदल्नको लागि हामीले केही कठोर निर्णयहरू लिनपर्छ, सङ्गठनका सवालमा केही निर्णयहरू लिनपर्छ। पार्टीका थुप्रै कुराहरू छन्, पार्टीका विभागहरूदेखि लिएर पार्टीका विविध समितिहरू छन्, ती सबै समितिहरूको सवालमा पार्टीले एक प्रकारको कठोर तरिकाले निर्णय लिनपर्छ भनेर त्यो प्रतिवेदनमा लेखिएको छ। पार्टीले कता न कता जुन प्रकारको एक प्रकारको आशा का साथ हामीलाई विश्वास गरेका थिए, त्यो आशा कता न कता नदेखिएको हो कि भन्ने छ। पार्टीको समीक्षा यात्राको तपाईँहरूले चित्र देख्नुभयो भने पनि त्यो चित्रमा एक घन्टी एक प्रकारको कालो जस्तो देखिएको छ र त्यो जुन कालै घन्टी बनाएर जुन समीक्षा यात्रामा निस्किएको थिए त्यसलाई मैले पनि अन्तिममा समीक्षा यात्रा सकिएपछि पनि त्यो एउटा वास्तवमा सही रहेछ भन्ने अनुभूति गरेको छु। अर्थात् बादल मडारिएको छ, बादल मडारिएको कारणले गर्दाखेरि घन्टी केही न केही काहीँ न केही कालो देखिएको छ, तर घन्टी आफैमा कालो छैन, घन्टी आज पनि निलो छ र त्यो बादल मडारिएका बादलहरू हटिसकेपछि निलो देखिन्छ भन्ने कुरा हो र त्यो निलो बादल हटाउन लागि हामीले केही कुराहरू गर्नुपर्नेछ र ती कुराहरू गर्नको लागि के के गर्न सकिन्छ भन्ने कुराहरू समीक्षा प्रतिवेदनमा समेटेको छ। अहिलेको लागि अहिले भर्खरै पनि पार्टी सभापतिसँग यो विषयमा पनि छलफल भयो र हामी पार्टी सरकारमा गएको कुराहरूलाई पार्टीका सदस्यहरूबाट कता न कता त्यसमा केही प्रश्नहरू उब्जिएका थिए। तर आजको दिनमा सदस्यहरूको कुरा के छ भन्दाखेरि जानु पर्थ्यो या जानु पर्दैन थियो भन्ने प्रश्नहरू हिजो इतिहासमा थियो होला, तर आजको दिनमा अब झट्टै सरकारमा छोड्ने या कुनै पनि कुराहरू गर्दाखेरि त्यसले हामीलाई पार्टीलाई थप हानि गर्छ। त्यस कारणले गर्दाखेरि पार्टी सरकारमा रहेको कुरालाई औचित्य पुष्टि गर्नुपर्छ र अब आज मात्रै र अस्ति सोमबारको बैठक पनि जुन हाम्रो मन्त्रीहरूसँग बस्थ्यो त्यो बैठकमा पनि बसेको कुराहरू अनुसार अब हामी छिटै नै एउटा उपयुक्त मिति तय गर्नका लागि पार्टी सभापतिले मलाई निर्देशन दिनुभएको छ। उपयुक्त मिति भनेको आगामी हप्तामा हामी पार्टीको मन्त्रीहरूको 100 दिनको समीक्षा गर्दैछौँ। यो समीक्षा कार्यक्रममा तपाईँहरू मिडियाहरूलाई पनि हामी बोलाउँछौँ। लाइभ टेलिकास्टसहित पार्टीका केन्द्रीय समिति सदस्यहरू, पार्टीका नेताहरूले मन्त्रीहरूलाई तपाईँहरूकै अगाडि निर्ममभन्दा निर्मम प्रश्नहरू गर्नुहुनेछ र त्यसपछि पार्टीले लिनुपर्ने निर्णयहरूलाई हामी अगाडि बढाउँछौँ। मेरो प्रतिवेदन अनुसार अहिलेको जुन अवस्था छ पार्टीको, त्यसै अवस्थामा पार्टी राष्ट्रिय पार्टी मात्र बन्न सक्छ वा केही सिट मात्र जित्न सक्छ र यो गति यदि तलतिर अझै गइराख्यो भने त्यो अवस्था पनि नरहन सक्छ भन्ने हो। निश्चित रूपमा हामी मा जे कुराहरू भयो, मैले प्रतिवेदनमा पनि एउटा कुराहरू उल्लेख गरेको छु, पुराना दलहरू सच्चिएर नयाँ या बन्न सक्दैनन्। पुराना दलहरूले केही कुराहरू राम्रो गर्न सक्छु भन्दाखेरि पनि गर्न सक्दैन, तर हामी सच्चिन सक्ने या हामीमा भएका केही कुराहरूलाई सुधार गर्न सक्ने हामीसँग प्रशस्त ठाउँ छ। हामीमा पनि कतिपय कुराहरू सङ्गठनकादेखि लिएर विविध पुराना राजनीतिक जुन विकृत विकारहरू थियो, त्यो विकारहरूले कता कता हामीलाई पनि छोप्दै गएको हो कि भन्ने एउटा प्रकारको आभास अनुभूति भएको छ र त्यो अनुभूतिबाट अहिले नै झसङ्ग भएर हामी त्यसबाट छुटकारा पाउनुपर्छ र छुटकारा पाइसकेपछि मात्रै, किन अहिले पनि हामीसँग नेपाली जनताको आशा, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति राखेको आशा मरिसकेको छैन, निबिट्यान्न भइसकेको छैन, अहिले नै सबै कुरा सकिसकेको छैन। तर आजको दिनमा यो कुरा हामीले रियलाइज गरेनौँ भने त्यो स्थिति पनि धेरै पर छैन। आज पार्टी वास्तवमा म एउटा डक्टर हो, चिकित्सक हो र चिकित्सकको नाता तपाईँहरूलाई भन्न सक्छु, पार्टी बिरामी छ, अस्पतालमा राखेर उपचार गर्नुपर्छ र यदि उपचार गर्न सकिएन र पार्टी बिरामी छ भन्ने कुरालाई लाजले, कतै कतै हिंसाबोधले त्यो कुरालाई स्वीकार गर्न सकिएन र घरमै राख्यौँ र आफै भित्रै घरकै उपचार गर्दै गर्दै लग्यौँ, तर अस्पतालमा लगेर उपचार गर्नुपर्ने पार्टीलाई यदि मान्छेलाई हामीले अस्पताल लगेर उपचार गरेनौँ भने त्यति बेलाको अवस्था निराशाजनक हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा चिकित्सकको रूपमा जसरी मैले भन्नुपर्छ त्यो रूपमा बिरामीलाई जसरी म भन्थेँ त्यसरी नै मैले आज भनिरहेको छु, पार्टीलाई कता न कता त्यो एउटा बिमार देखिएको छ, त्यो बिमारलाई हामीले त्यसलाई निको पार्नुपर्छ। त्यो सर्जरी नै चाहिन्छ।
सुनिहाल्नुभयो, रास्वपामा बिमार देखिएको छ, यो बिमारलाई अस्पताल लगेर निको पार्नुपर्छ, ठिक पार्नुपर्छ, अनि मात्रै राष्ट्रिय पार्टी बन्न सक्ने, राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने पार्टी बनाउन सकिन्छ। अन्यथा रास्वपाको गति पनि साझा विवेकशीलको जस्तै हुन सक्छ भनेर घन्टीमा लागेको कालो बादलको प्रसङ्ग यति बेला महामन्त्री डाक्टर मुकुल ढकालले सभापतिलाई बुझाएको प्रतिवेदनमा उल्लेख गरेको चर्चा गर्दै थिए। उनले के के बिमार लागेको औँल्याएका छन् त अनि रास्वपालाई शुद्धिकरणका निम्ति अब सभापति सहितका नेताहरूले, सांसदहरूले, मन्त्रीहरूले के के गर्नुपर्छ त? यो प्रतिवेदनको पूर्ण पाठ पढेपछि तथ्य बाहिर आउनेछ। यद्यपि प्रदेश खारेजीको पक्षमा दिएको सुझाव र सँगसँगै प्रचण्ड ओलीको सङ्गतभन्दा बालेन हर्कहरूको सङ्गत फाइदाजनक हुने सुझाव लगायतका कारणले भने यति बेला राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाएको छ। के अब रास्वपा सरकारमा आएको 100 दिनको उत्सव मनाउँदै गर्दा सरकारमा गएर के के न गर्छौँ, फरक गर्छौँ भन्दै गर्न नसकिरहेको अवस्थामा अब प्रचण्ड सरकारलाई, एमाले अध्यक्ष ओलीलाई चटक्कै छोडेर सत्ता पक्षबाट बाहिर आउन सक्छ त? यतातर्फ एउटा प्रश्न तेर्सिएको छ भने अर्कोतर्फ हामी यथास्थितिमा अहिलेको संवैधानिक लोकतन्त्र अर्थात् अहिलेको संवैधानिक व्यवस्थालाई मान्छौँ, अहिलेको राज्यको संरचनालाई स्वीकार गर्छौँ, अहिलेको पद्धतिलाई पनि स्वीकार गर्छौँ।
व्यवस्थाभित्रबाटै अवस्था बदल्ने, वर्तमान व्यवस्थाभित्रबाट अवस्था बदल्ने प्रयास गर्छौँ भनिरहेको रास्वपा अब के प्रदेश खारेजीको मुद्दामा उभिन सक्ला त? यो मुद्दाबाट देशको राजनीतिमा तरङ्ग पैदा गर्न सक्ला त? यी दुईटा कोणबाट यति बेला गम्भीर समीक्षा भइरहेको छ, चासो व्यक्त भइरहेको छ। रास्वपाले आफूलाई शुद्धिकरणका निम्ति डाक्टर मुकुल ढकालले भने जस्तै अब अस्पतालमा लगेर उपचार गराउने सामर्थ्य, त्यो खालको प्रतिबद्धता अर्थात् त्यो खालको काम गराई अब सभापति लामिछानेबाट आउला त? यतातर्फ धेरैको रास्वपा जनहरूको प्रश्न सोधिएको छ र रास्वपाको भोलिको भविष्य के होला भनेर अहिलेदेखि नै चासो र चिन्ता सुरु भएको छ। पार्टी सभापति डाक्टर मुकुल ढकालले रास्वपाको घन्टीमा बादल लागेको सङ्केत गर्दै गर्दा अब उपचारको खाँचो औल्याउँदै गर्दा यति बेला संसदीय छानबिन समिति अर्थात् रास्वपा सभापति रवि लामिछाने समेत मुसिएको सहकारी घोटाला सँगसँगै जोडेर कतिपय सङ्कटग्रस्त सहकारीहरूको वर्तमान अवस्था, त्यसमा बचत अपचलनमा भूमिका खेल्नेहरूलाई कारबाहीको सिफारिस लगायतको एउटा जिम्मेवारी दिएर गठित संसदीय उच्चस्तरीय संसदीय छानबिन समितिले गोर्खा मिडिया नेटवर्कमा रकम प्रवाह भएका सहकारीको कागजात झिकाउने निर्णय गरेको छ। 9वटा रास्वपा सभापति रवि लामिछाने विगतका व्यावसायिक साझेदार रहेका, उनका सहकारी ठगका ठुला नायके भन्दै यति बेला सर्वाधिक चासो र खोजीमा रहेका जीवी राई समेतको संलग्नता रहेका 9वटा सहकारीको फाइल जसरी मगाउने सहकारीको जुन उच्चस्तरीय छानबिन समितिले निर्णय गरेको छ, यसले समेत रास्वपा सभापतिमा एक खालको तरङ्ग पैदा गरिदिएको छ। के विगतमा सहकारीबाट कानुन विपरीतको लगानी गोर्खा मिडिया नेटवर्कमा ल्याएर ग्यालेक्सी 4K television खोल्न भूमिका खेलेको हकमा अब रास्वपा सभापति रवि लामिछानेमाथि संसदीय छानबिन समितिले कसरी छानबिन गर्ला? विगतको व्यावसायिक साझेदारीको सङ्गतका कारण उनको ओछमा जसरी एउटा गिरावट आइरहेको छ, यसमा कस्तो प्रभाव पर्ला भन्ने चासो व्यक्त भइरहँदा उच्चस्तरीय संसदीय छानबिन समितिले के निर्णय गरिरहेको छ त? अबका क्रममा उच्चस्तरीय संसदीय छानबिन समितिका सभापति सूर्य थापाको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
सहकारी क्षेत्रका दुईजना विख्यात व्यक्तित्वहरू जसले 2046 सालपछि सहकारीको विकास, कानुनी प्रबन्ध, संरचनागत प्रबन्ध र समग्र विकासमा योगदान गर्नुभएको छ। पूर्व मन्त्री, सहकारी विकास बोर्डका तत्कालीन अध्यक्ष दीपक प्रकाश बास्कोटाज्यू र पूर्व मन्त्री सहकारी महासङ्घका पूर्व अध्यक्ष केशव प्रसाद बडालज्यूलाई हामीले आमन्त्रित गरेका थियौँ। उहाँहरूले अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा, समग्रतामा देशमा सहकारीको उद्भव, विकास र समग्र स्थितिको परिचर्चा गर्दै सहकारीमा देखा परेका समस्याहरूको समाधानका बारेमा गहन सल्लाह सुझाव दिनुभएको छ र उहाँहरूले सहकारीभित्र आज देखा परेको समस्या 30,000 हाराहारी सहकारीहरूमध्ये करिब 500 सहकारीको समस्या हो। यो जम्मा जम्मी 1% भन्दा कमीको समस्या हो भन्ने कुरामा चाहिँ आफ्नो धारणा राख्नु भएको छ। र सहकारी क्षेत्रमा सहकारीको सिद्धान्त, मूल्य, मान्यता र पद्धति अनुसार सञ्चालन भएका सहकारीहरूमा समस्या छैन। सहकारीको ब्यानरमा, सहकारीको नाममा, सहकारीको कानुनमा बाट चाहिँ बचत र ऋण सहकारीको जुन सञ्चालन गर्ने गरी आउनुभयो, कानुनको कतिपय सन्दर्भमा उल्लङ्घन गरेर अनुगमन नहुँदा, नियमन नहुँदा त्यसको फाइदा उठाएर जे जसरी चाहिँ काम भएका थिए त्यस सन्दर्भमा उहाँहरूले महत्त्वपूर्ण चाहिँ स्थिति पनि अवगत गराउनु भएको छ। ओरिएन्टल सहकारीदेखि पछि देखा परेका तमाम समस्याहरूका सन्दर्भमा र अहिले हामीले छानबिन गरेका अनुसूची 1 र 2 का चाहिँ जम्मा 29 सहकारी लगायतका बारेमा पनि उहाँहरूले चर्चा गर्नुभएको छ र समितिलाई उहाँहरूले जुन ढङ्गले सुझाव दिनुभएको छ, आफ्नो अनुभव राख्नुभएको छ र सहकारीको समग्रतामा कसरी सहकारीलाई व्यवस्थित गर्ने भन्ने सन्दर्भमा कुरा राख्नु भएको छ, त्यो महत्त्वपूर्ण र फलदायी भएको छ।
आजको छलफललाई मैले यस रूपमा राख्न चाहन्छु। र अर्को हामीले बैठकबाट चाहिँ निर्णय गरेका छौँ। 9वटा अनुसूची 2 मा रहेका 9वटा सहकारी संस्थाहरूका सन्दर्भमा हामीले सम्बन्धित निकायहरूबाट कागजातहरू माग गर्ने निर्णय गरेका छौँ। 9वटा सहकारी अनुसूची 2 मा छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसमध्ये पहिलो ती सहकारीहरूको पछिल्लो साधारण सभाको प्रतिवेदन विवरण, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण समिति र त्यसको प्रतिवेदन, अन्य आवश्यक वित्तीय विवरणहरू र विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकम प्रवाह भएको रकमको स्थिति समेत हामीले 6वटा बुँदासहित 9वटा सहकारीहरूको चाहिँ कागजात माग गर्ने निर्णय गरेका छौँ। र गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न सहकारीबाट प्रवाह भएको रकमका सन्दर्भमा हाम्रो चासो केन्द्रित भएको छ र हामीलाई टिओआरमा कार्यादेशमा पनि त्यही कुरा उल्लेख छ। हामी त्यसमा अगाडि बढेका छौँ। म यो कुरा राखेँ र हामीलाई चाहिँ यसभन्दा अगाडि गठन भएका विभिन्न अध्ययन समिति, छानबिन समिति, जाँचबुझ आयोग लगायतका 8वटा आयोग समिति, जाँचबुझ आयोग लगायतको चाहिँ प्रतिवेदनहरू हामीले यसभन्दा अगाडिका बैठकहरूबाट चाहिँ प्राप्त गर्ने गरी निर्णय गरेका थियौँ उपलब्ध गराउन। ती प्रतिवेदनहरू प्राप्त भएका छन्। समितिका मान्य सदस्यहरूलाई ती प्रतिवेदनहरू अध्ययनका निम्ति पनि उपलब्ध भएका छन् र हामीले अब यसपछि अरू केही निकायहरूसँग पनि बैठक चाहिँ छलफल गर्ने निर्णयहरू गरेका छौँ र उहाँहरूका सल्लाह सुझावहरू लिनेछौँ र हामी यो सहकारीको समग्र विषयको अध्ययनलाई पनि सम्पन्न गर्दै गर्दै कार्यादेशको स्पेसिफिक तोकिएको बुँदा नम्बर 1, 2, 3, 4 मा केन्द्रित हुँदै अगाडि बढ्ने क्रममा अगाडि बढेका छौँ। मिडियाकर्मी साथीहरूलाई म भन्न चाहन्छु, यो समितिले अहोरात्र काम गरेका छ। कतिपय मिडियाहरूका रिपोर्ट चाहिँ गलत भाष्य सिर्जना गर्ने गरी 3 महिनाको त पदावधि नै अवधि नै छ नि समितिको। यही बेलामा बजेट, यही बेलामा विनियोजन विधेयकमाथि छलफल, खर्च कटौतीका प्रस्ताव, बजेट पारित गर्नुपर्ने विषयहरू थिए। त्यस सन्दर्भमा हामीले केही दिन चाहिँ बैठक गर्न नसकेकै हो, किनभने संसदका बजेट अधिवेशनका बजेट छलफल र पारित गर्ने सन्दर्भमा सांसदहरूको व्यस्तता सधैँ हुन्छ नै। त्यो व्यस्ततालाई हामीले मध्यनजर गरेको हो र म आग्रह गर्न चाहन्छु, सकारात्मक ढङ्गले समितिले दुधको दुध पानीको पानी खोजी गर्ने, छुट्याउने त्यो राजहाँसको भूमिका निर्वाह गर्ने गरी तथ्य प्रमाण सङ्कलनको काम गर्छ।
यो थियो उच्च स्तरीय संसदीय छानबिन समितिका सभापति सूर्य थापाको अभिव्यक्ति हो। यति बेला रास्वपा सभापति उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लक्षित छानबिन यो संसदीय समितिले अघि बढाएको छ। अर्थात् विगतमा व्यावसायिक साझेदार रहेका जीबी राईको सङ्गत मार्फत गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा लग्दै ग्यालेक्सी 4K television खोल्ने क्रममा गरेको व्यावसायिक साझेदारीले यति बेला उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पिरोलिरहेको छ। विगतमा आफूले जे गरे त्यसलाई प्रत्यक्ष रूपमा सार्वजनिक गरेको छु। विगतमा गरेको व्यावसायिक साझेदारीको खोट अहिले किन बेहोर्ने भन्दै आफू गलत नभएको दावी रास्वपा सभापति उपप्रधान एवं गृहमन्त्री लामिछानेले गरिरहेका छन्। तर तत्कालीन समयमा बन्यतपूर्ण तरिकाले सहकारीको पैसा कानुनको छिद्रलाई अर्थात् कानुनले रोकेको ठाउँमा, कानुनले बन्देज गरेको ठाउँमा कानुन मिच्दै किन गोर्खा मिडिया नेटवर्क हुँदै ग्यालेक्सी 4K टेलिभिजनमा लगियो? यसमा तत्कालीन समयका लोकप्रिय कार्यक्रम प्रस्तोता रवि लामिछानेको भूमिका प्रष्ट देखियो भन्ने सिराबाट यो संसदीय छानबिन समितिले प्रतिवेदन बुझाएमा रास्वपा सभापति उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजनीतिक यात्रामा ब्रेक लाग्न सक्ने आकलन समेत यति बेला भइरहेको छ। यति बेला संसदीय छानबिन समितिले रास्वपा सभापतिमाथिको सहकारी काण्डलाई लुकाउँछ, ढाकछोप गर्छ, जोगाउँछ भन्ने सिराबाट समेत प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका दलहरूले, राप्रपा लगायतका दलहरूले प्रश्न उठाइरहेका छन्, प्रश्न तेर्साइरहेका छन्। यो छानबिन समितिको छानबिनमा समेत, उसको प्रतिवेदनमा समेत दोष लुकाएर चोख्याउने खोट देखाइरहेका छन्। यतातर्फ संसदीय छानबिन समितिका सभापति सूर्य थापाले दुधको दुध पानीको पानी, जे हो तथ्य त्यही सत्य बाहिर ल्याउँछौँ भन्ने कमिटमेन्ट सुरुदेखि अहिलेसम्म गरिरहेका छन्। यसले समेत रास्वपा सभापति उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पिरोलिरहेको छ। अब यसले दिने संसदीय छानबिन समितिले 3 महिनाभित्र बुझाउने प्रतिवेदनले बाँकी तथ्यहरू खोल्दै जानेछ अनि रास्वपा सभापति रवि लामिछानेको राजनीतिक भविष्यको छिनोफानो यही समिति मार्फत हुने आकलन समेत यति बेला गरिँदैछ। यति बेला रास्वपा लक्षित, रास्वपा सभापति रवि लामिछाने लक्षित आरोप प्रत्यारोपमा काङ्ग्रेस खरो देखिएको छ। नेपाली काङ्ग्रेसका सांसद र नेताहरू हात धोएर रास्वपा सभापति रवि लामिछानेलाई एउटा ठाउँमा ब्यालेन्स गर्न सकियो भने सत्ता गठबन्धन बहुमतबाट बाहिर आउने र सरकार ढाल्न सकिने एक सूत्रीय एजेन्डामा काङ्ग्रेस नेताहरू खरैसँग लागेका छन्। रास्वपाले आफ्नो भागमा दुईजना राजदूत हत्याएको थियो, अर्थात् राजदूतको भागबण्डामा दुईजना राजदूत हात पारेको रास्वपाले हामी हाम्रा होइन राम्रा छान्छौँ, योग्य छान्छौँ, विज्ञ छान्छौँ भन्ने कुरा जनतामाझ देखाउनका निम्ति विज्ञापन गर्यो, राजदूतका निम्ति निवेदन दिन अर्थात् दरखास्त हाल्नका निम्ति आह्वान गर्यो। यो विषयलाई लिएर समेत यति बेला काङ्ग्रेसले रास्वपा लक्षित टिप्पणी गरिरहेको छ र भन्दै आएको छ एनजिओमा मान्छे छनौट गरे जसरी राजदूत छनौटमा रास्वपा लागिरहेको छ भन्ने आरोप रास्वपामाथि काङ्ग्रेसका सांसद एवं नेता एनपी साउदले लगाएका छन्। अबको क्रममा एनपी साउदको यो अभिव्यक्ति।
अहिले विश्वको व्यवस्था बदलिँदैछ। एक ध्रुवीयबाट बहुध्रुवीयतिर सङ्क्रमण भइराखेको छ। यस्तो बेलामा संसारभरि द्वन्द्वहरूले नयाँ रूप लिएर चाहिँ देखा परिरहेका छन्। युरोपमा द्वन्द्व छ, मध्यपूर्वमा द्वन्द्व छ, प्रशान्त महासागरमा द्वन्द्व छ र एसिया पनि द्वन्द्वको चक्रव्यूहमा फस्ने जोखिम छ। यस्तो बेलामा नेपालले आफ्नो कूटनीतिलाई परिपक्व बनाउनु पर्ने, भरपर्दो बनाउनु पर्ने आवश्यकता परेको बेलामा, ठिक यही बेलामा हामीले विश्वका प्रमुख 11 राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरूबाट 11 जना राजदूत फिर्ता बोलाएका छौँ। फिर्ता भएका राजदूतहरू के कारणले फिर्ता भए भन्ने सन्दर्भमा सम्माननीय परराष्ट्र मन्त्रालय समेत सम्हाल्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यूले हाउसमा बोल्दाखेरि उहाँले चाहिँ राजनैतिक नियुक्ति भएका कारणले फिर्ता बोलाउनु भएको हो भन्नुभएको छ। तर वास्तवमा प्रशासनबाट, कर्मचारीहरूबाट जाने राजदूतहरू र विभिन्न पेसाहरू, चाहे ती प्राध्यापक हुन्, योजनाविद हुन् या कूटनीतिज्ञहरू हुन्, तिनीहरूबाट छनौट भएका राजदूतहरूलाई के कारणले फिर्ता बोलाइँदैछ भन्ने कुराको जानकारीसम्म नदिएर जसरी फिर्ता बोलाइएको छ, यसले अन्तर्राष्ट्रिय क्षेत्रमा, कूटनैतिक क्षेत्रमा नेपालको विश्वसनीयता घटेको छ। फिर्ता बोलाइएका कूटनीतिज्ञहरूले त्यो रिक्तता चारैतिर छाइराखेको बेलामा राजनैतिक दलहरूले, सत्ता गठबन्धनका दलहरूले भागबन्डा गरेर राजदूत नियुक्ति गर्ने काम गरेका छन्। यसरी नियुक्ति गर्दाखेरि केही नियुक्त गरेका राजदूतहरूले यो हाम्रो नैतिकताले त्यो जिम्मेवारीमा बस्न मिल्दैन, त्यसकारण एउटा मापदण्ड विहीन किसिमको र स्वीकृतिविहीन किसिमको ठाउँमा हामीबाट स्वीकृति नलिकन हामीले बस्न मिल्दैन भनेर पद परित्याग गरेको अवस्था पनि छ। केही नियुक्त भएका मान्छेहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि सार्वजनिक डोमेनमा लगातार चर्चा चलिरहेको छ।
त्यति मात्रै होइन सभामुख महोदय, केही राजनैतिक दलहरूले सरकारले नियुक्ति गर्नुपर्ने यस्तो गम्भीर विषयलाई एनजिओमा मान्छे छनौटको विषय वस्तु जस्तो बनाएर सूचना र विज्ञापन निकालेर सार्वजनिक रूपमा राजदूत चयन गर्दैछन् दलहरूले विज्ञापन निकालेर। यसले नेपालको कूटनैतिक अस्मिता, मर्यादा र विश्वमा हाम्रो प्रतिष्ठामाथि आँच पुगेको छ। त्यसकारण सरकारले आफ्नो निर्णयलाई सच्याउनुपर्छ, फिर्ता लिनुपर्छ र नेपालको कूटनैतिक क्षमता र विश्वसनीयतातिर सित खेल्ने काम गर्नुहुन्न म यो आग्रह गर्न चाहन्छु, यो सरकारसँग म माग गर्न चाहन्छु। त्यसै गरेर भर्खरै मात्रै मित्र राष्ट्र चीनका उपविदेश मन्त्री सुन बेतोङ एउटा प्रतिमण्डल समेत नेपाल भ्रमणमा आउनुभएको छ। उहाँको भ्रमण चलिरहेको बेला परराष्ट्र मन्त्रालय समेत सम्हाल्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले भन्नुभएको छ कि बीआरआईका सन्दर्भमा हामी छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ र हामी सम्झौतामा पुग्न सक्ने सम्भावना छ भनेर भन्नुभएको थियो। सभामुख महोदय, म आग्रह गर्न चाहन्छु कि यस्तो अवस्थामा जसरी अहिलेको सरकार कूटनैतिक रूपमा अपरिपक्व किसिमले हामी आफ्ना छिमेकीहरूसँग, विश्व शक्तिहरूसँग कूटनैतिक व्यवहार गरिरहेका छौँ, त्यसले हाम्रो कूटनैतिक क्षमता उदाङ्गो भएको छ। अहिले विदेशबाट, चीनबाट आउनुभएका परराष्ट्र मन्त्रीजीसँग भएको कुराकानी, बीआरआईमा सम्झौता गर्ने कुराकानी कुन चरणमा कसरी कहाँ पुगेको छ भन्ने बारेमा कुनै पनि राजनैतिक दलहरू विशेष गरेर प्रतिपक्षसँग संवाद र छलफल भएको छैन। ठुला शक्ति राष्ट्र जसमा सरकार परिवर्तन हुँदाखेरि पनि वास्तवमा विदेश नीतिमा असाध्यै कम परिवर्तन हुने गर्छ, तर साना राष्ट्रहरूमा झन कम परिवर्तन हुन्छ र सबै राजनैतिक शक्तिहरूले एउटा साझा दृष्टिकोण बनाएर परराष्ट्र नीतिको सञ्चालन गर्नुपर्ने आवश्यकता पर्छ। तर त्यसको ठाउँमा अहिले जसरी नेपालको सरकारले, हाम्रो सरकारले परराष्ट्र नीति सञ्चालन गर्न अगाडि बढाउन खोजिराखेको छ, त्यसले हाम्रो पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाहले जुन परिकल्पना गरेर यो देशको निर्माणका बेला बोल्नुभएको थियो, भन्नुभएको थियो, नेपाल दुई ढुङ्गाका बीचको तरुल हो भनेर भन्नुभएको थियो, त्यसको माखोल उडाउने प्रयत्न गरिएको छ। पृथ्वीनारायण शाहले दुई ढुङ्गालाई निर्जीव भन्नुभएको थियो, बलियो थिए तर निर्जीव थिए, तरुल गतिशील थियो, तरुल वृद्धि हुँदै थियो, सजीव थियो। तर अहिले जसरी यो सरकारले परराष्ट्र नीतिलाई, छिमेकीसँगको नीतिलाई दुई ढुङ्गाको तरुलको रूपमा भन्दा पनि डाइनामिट फिट गरेर राख्ने प्रयत्न गरेको छ, त्यो हिसाब किताबले म आग्रह गर्न चाहन्छु, सरकारलाई पनि सचेत गर्न चाहन्छु कि भोलिका दिनमा डाइनामाइट पड्क्यो भने चट्टानलाई क्षति पुर्याउन सक्छ, ढुङ्गालाई क्षति पुर्याउन सक्छ, तर डाइनामाइट पड्किसकेपछि आफू बाँकी रहन सक्दैन। यो तथ्यलाई आत्मसात गर्नुपर्छ र चीनलाई हामी बीआरआईमा सम्झौता गर्दैछौँ, सम्झौता गर्न तयार छौँ भन्ने किसिमको लगातार सन्देश दिने र त्यो सन्देशलाई, त्यो अनुभूतिलाई सत्ता समीकरणका सन्दर्भमा प्रयोग गर्ने र त्यसको ठाउँमा अन्य छिमेकी मुलुक र अन्तर्राष्ट्रिय समुदायलाई हामी बीआरआईलाई रोक्दैछौँ, रोकिराखेका छौँ भन्ने किसिमको अनुभूति दिलाउने कच्चा किसिमको कूटनैतिक चाल भयो, कूटनैतिक प्रयत्न भयो भने त्यसले छिमेकी मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायको नजरमा पनि नेपालको प्रतिष्ठा घट्न सक्दछ। त्यसकारण नेपालले कूटनैतिक व्यवहार गर्दा आफ्ना अग्रजहरूको यस सम्बन्धी जुन अनुभव छ, जुन ज्ञान छ, जुन हामीलाई दिइएको अनुभव छ, त्यसलाई पनि आधार बनाउनु पर्ने आवश्यकता मैले चाहिँ देखेको छु। नेपालले कूटनैतिक सम्बन्ध राख्दा छिमेकीहरूभन्दा कुनै बेला बाहिरका शक्ति राष्ट्रहरूसँग उनीहरूभन्दा पहिले र उनीहरूभन्दा ज्यादा घनिष्ठ सम्बन्ध राखेर नेपाल कुनै बेला बसेको थियो। संयुक्त राष्ट्रसङ्घमा पनि नेपाल सामेल हुँदाखेरि छिमेकीले मात्रै होइन, त्योभन्दा पनि पहिले अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउने काममा उनीहरूले चाहिँ सहयोग गरेको विगतको हाम्रो इतिहास छ। त्यो सहयोग उनीहरूले सदाशयताका कारणले मात्रै गरेको होइन या हाम्रा शासनमा रहेका मान्छेहरूको बुद्धिमत्ताका कारणले मात्रै गरेका होइन। नेपालको पोटेन्सियलिटी, नेपालको क्षमता भोलिको दिनमा उर्वर छ, यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, नेपालको रणनीतिक महत्त्व छ भन्ने कुराका आधारमा पनि हामीलाई चाहिँ संयुक्त राष्ट्रको सदस्यता दिने बेला पनि या हामीसँग दौत्य सम्बन्ध राख्दाखेरि पनि विभिन्न शक्ति राष्ट्रहरूले हामीलाई मद्दत गरेको देखिन्छ। तर अहिले हामीले हेर्दाखेरि, हाम्रो सरकारले गरेको व्यवहारलाई हेर्दाखेरि त्यो परिपक्वता देखिएको छैन। बीआरआई नेपालको सन्दर्भमा यसको के लक्ष्य हो, यसलाई कसरी सम्पन्न गर्नुपर्छ भन्ने बारेमा सत्रमा दस्तखत भएको छ। गएको सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणको बेलामा पनि छलफल भएको हो र यसको बारेमा उपयुक्त समयमा हामी यसमा अगाडि बढ्छौँ भन्ने किसिमको प्रतिबद्धता पनि संयुक्त विज्ञप्तिमा आएको हो। तर त्यसको बारेमा हामीले विशेष गरेर ध्यान पुर्याउनु पर्ने कुरा के छ भनेपछि हामीले बीआरआईको सम्बन्धमा स्पष्ट रूपमा ग्रान्टलाई, अनुदानलाई जसरी अरू देशहरूसँग हामीले उच्च महत्त्व दिएका छौँ, यसलाई पनि चाहिँ ग्रान्टलाई हामीले स्वीकार गर्नुपर्छ। जहाँसम्म ऋणको कुरा हो, ऋण लिनुपर्ने कुराका आफ्ना प्राथमिकताहरू हुन्छन्, योजना पोटेन्सियल हुनुपर्छ, अर्थको प्रबन्ध हुनुपर्छ र बजारको सुनिश्चितता पनि हुनुपर्छ। जबसम्म बजारको सुनिश्चितता हुँदैन, ठुला परियोजनाहरू लोनका भरमा हामीले अगाडि बढाउन खोज्यौँ भने भोलिको दिनमा गलपासो बन्ने जोखिम पनि त्यत्तिकै ज्यादा हुन्छ। भन्न त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि वास्तवमा एडिबी, वर्ल्ड ब्याङ्ककै ब्याजदरमा मात्रै हामी लोन लिन्छौँ भन्नुभएको छ, तर नेगोसिएसन त्यो बाटोमा अगाडि बढिराखेको छ कि छैन त्यस सम्बन्धमा पनि
मान्य सदस्य, यहाँको समय सकियो।
हाउसलाई एक मिनटमै सिद्ध्याउँछु सभामुख महोदय। हाउसलाई विश्वासमा लिनुपर्ने आवश्यकता हामीले देखेका छौँ। यसको बारेमा राष्ट्रिय सहमति भइसकेपछि कुरा अगाडि बढाउँदा उपयुक्त हुन्छ। म सरकारलाई यो सल्लाह सुझाव दिन चाहन्छु र सरकार बाटो नबिराओस् यो आग्रह गर्न चाहन्छु।
यो थियो पूर्व परराष्ट्र मन्त्री समेत रहेका काङ्ग्रेस सांसद एनपी साउदको अभिव्यक्ति। उनले सरकारलाई कूटनीतिक क्षमता र विश्वसनीयता नबिगार्न नखलबल्याउन सुझाव दिँदै थिए भने सँगसँगै 11 देशका राजदूत फिर्ताको गलत सन्देशले विश्व जगतमा हाम्रो कूटनीतिक क्षमतामाथि प्रश्न उठेको आवाजलाई समेत राख्दै थिए। अनि सँगसँगै परराष्ट्र नीति साझा हुनुपर्ने, परराष्ट्र सम्बन्धमा स्थायी व्यवहार हुनुपर्ने, अर्थात् सत्तामा हुँदा नहुँदा सबैले एउटा परराष्ट्र नीतिमा, परराष्ट्र सम्बन्धमा साझा गन्तव्य तय गर्नुपर्ने, अस्थिर बनाउन नहुने सुझाव समेत उनले दिएका थिए। र बीआरआई लगायतका अन्तर्राष्ट्रिय सहयोग ऋणका सम्झौताहरू गरिँदा राजनीतिक संवाद छलफलका माध्यमबाट एउटा निकासमा जानुपर्ने आवश्यकता हो कि होइन भन्ने कुरामा ठोस निष्कर्षमा पुग्न सक्नुपर्ने, सरकार केही शक्ति राष्ट्रलाई फकाउन उनीहरूको प्रभावबाट चल्नका निम्ति दुई धारको चरित्र देखाउन नहुने सुझाव समेत यति बेला पूर्व परराष्ट्र मन्त्री एवं काङ्ग्रेस सांसद एनपी साउदले दिँदै थिए। यति बेला काङ्ग्रेसका सांसद एवं नेता रामहरि खतिवड़ाले विपदको जोखिम ओखलढुङ्गा लगायतका जिल्लाहरूमा देखिएको मनसुनी वर्षा सुरु हुँदै गर्दा र राहत र पुनर्स्थापनाको विगतको प्रतिबद्धता पूरा नभएको भन्दै विपदका फाइल खोल्न गृहमन्त्री रवि लामिछानेको ध्यान आकर्षण गराउँदै थिए। अबका क्रममा काङ्ग्रेस सांसद एवं नेता रामहरि खतिवड़ाको यो अभिव्यक्ति।
सभामुख महोदय, वास्तवमै यो बाढी पहिरोका कारणले देशभरि धेरै ठुलो धनजनको क्षति भएको छ। यसैगरी ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका वार्ड नम्बर 5 सेर्नामा 81 आषाढ 12 गतेको गएको पहिरोको कारण राति 2 बजे चिसङ्खुगढी 5 बस्ने देवकुमारी खत्रीको घर बगाएर मृत्युवरण गर्नु परेको छ। सोही परिवारका 39 वर्षीय बाबुराम खत्री मेनुका खत्री, नवराज खत्री र त्यहाँ कार्यरत नर्सलाई हिजो सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याएर वीर हस्पिटलको टर्मामा उपचार गराउने काम भइराखेको छ। सभामुख महोदय, बाढीको समयले बाढीले मान्छेको धनजनको मात्र क्षति पुर्याएको छैन, धेरै बाटाघाटा, खानेपानी, त्यसपछि विद्युतका लाइनहरू ध्वस्त बनाएको छ। समयमा हामीले तिनको व्यवस्थापन गर्न नसक्दा भोलिका दिनमा खानेपानीको असर, विद्युतको असर, सिँचाइको असर स्थानीय लेभलमा पर्ने नै भयो। त्यतातिर सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यस्तो विपदको बेलामा तुरुन्त उद्धार गर्न सहयोग गर्नुहुने स्थानीय गाउँपालिका, ओखलढुङ्गा जिल्ला प्रहरी कार्यालय, त्यहाँको प्रमुख जिल्ला अधिकारी, नेपाली सेना, सशस्त्रलाई म धन्यवाद पनि दिन चाहन्छु र समयमा हेलिकप्टर उपलब्ध गराउने विपद प्राधिकरण, गृह मन्त्रालय र नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु, जसका कारणले अहिले वीर हस्पिटलमा ल्याएर हामी आइसियुमा उपचार गरेर अलि स्वास्थ्य राम्रो भइरहेको छ। सभामुख महोदय, गत वर्ष पनि त्यसै गरी ओखलढुङ्गामा 4 जना असाढ 4 गतेका दिन बाढीले मृत्युवरण गर्नु परेको थियो बिलन्दु भन्ने ठाउँमा। असाढ 7 गते ओखलढुङ्गामा रणबहादुर गुरुङ, शिवमाया गुरुङ, दिनेश गुरुङ, कीर्तिमा गुरुङको घटनास्थलमा मृत्यु भएको थियो। झन्डै 23 घरधुरीहरू क्षति भएका थिए र 150 भन्दा घरधुरीहरू विस्थापित हुनु परेको थियो। एक वर्षसम्म गृह मन्त्रालयको विपद प्राधिकरण अन्तर्गत हुने काममा अहिलेसम्म केही भएको छैन। सभामुख महोदय, ती घरहरूलाई व्यवस्थापन गर्न र विपदबाट पीडितहरूलाई स्थानान्तरण गर्न अथवा पुनर्वासको व्यवस्था गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु। एक वर्ष अगाडि ताप्लेजुङ, ओखलढुङ्गा लगायतका ठाउँमा भएका विपदका फाइलहरू गृह मन्त्रालयमा थन्किएर बसेका छन्। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ फाइल धेरै हेरिरहनु भएको छ, कमसेकम विपदमा परेका फाइलहरू, ती जनतालाई राहत दिने फाइलहरू, पुनर्स्थापना गर्ने फाइलहरू, ती फाइलबाट जनतालाई राहत हुन्छ भने त्यस्ता फाइलतिर पनि गृहमन्त्रीको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, यस विपद घडीमा सम्पूर्ण जिल्लावासी र देशवासीलाई एकताबद्ध भएर विपदको सामना गरेर अप्ठ्यारो परेको बेलामा सबैलाई सहयोग गर्न अपिल पनि गर्दछु। धन्यवाद।
यो थियो काङ्ग्रेस सांसद एवं नेता रामहरि खतिवड़ाको अभिव्यक्ति। उनले सदनबाट विपदमा परेका नागरिकको राहत र पुनर्स्थापनाका फाइल खोल्दै जनतालाई सुविधा दिन गृहमन्त्री रवि लामिछानेको ध्यानाकर्षण गराएका थिए र विपदको पूर्व तयारी र जोखिम न्यूनीकरणमा भूमिका खेल्न सरकारलाई आग्रह गरेका थिए। यता नेकपा एमालेका सांसद समेत रहेका नेता गोकुल बास्कोटाले किसानले दुधको पैसा पाउन सडकमा गाई बस्तु छाड्नुपर्ने हो, किन किसानमा अन्याय गर्दै सरकारले आफ्नो विश्वसनीयता गुमाइरहेको छ भनेर प्रश्न गरेका छन्। अब क्रममा एमाले सांसद एवं नेता गोकुल बास्कोटाको यो अभिव्यक्ति।
यो आवाज यो संसदमा पुरानो होइन, वर्षौंदेखि एउटा माग उठिरहेको छ, तर सरकार फेरिन्छ, मन्त्रीज्यूहरू फेरिनुहुन्छ, समस्या जिउका त्युँ रहन्छ। यो के भएको? किसानको दुधको मूल्यको रकम किन नपाएको? आज 5 अर्बभन्दा बढी रकम किसानहरूले दुध बेचेको, पसिना चुहाएको, नङ्ग्रा ख्याएको, परिवार चलाउन चाहेको, घर गृहस्थी चलाउन चाहेको, आफ्ना बरव्यवहार सम्हाल्न चाहेको कुरालाई भुक्तानी नदिएर, महिनौदेखि भुक्तानी नदिएर किन रुवाउँदैछौँ? किसानलाई रुवाएर सरकार हाँसेर बस्ने हो? जनताको सरकार होइन। जनताप्रति जवाफ दिनुपर्छ कि पर्दैन? अहिले पनि दुग्ध विकास संस्थानले 1 अर्ब 55 करोडभन्दा बढी पैसा भुक्तानी गर्न बाँकी छ। प्राइभेट सेक्टर व्यापारमा मात्रै लिप्त छ, नाफामा मात्रै लिप्त छ, जवाफदेहिता छैन। उसले दुध नकिन्दा पनि सुख पाउँछ। हामीले यही सदनमा बारम्बार उठायौँ, भूकम्पभन्दा पनि ठुलो करिब करिब त्यसको समकक्षको डिजास्टरका रूपमा हामीले लम्पी स्किनलाई लियौँ। अर्ब खर्बौँको क्षति भयो भन्यौँ।
किसानहरूले बिमाको रकम पाएनन्, गाई वस्तुको मूल्य पाएनन्, त्यसको पीडा सह र अहिलेसम्म मूल्य पाइएन। एउटै वडामा 6 करोडभन्दा बढी समेत पैसा तिर्न बाँकी छ। यसमा सरकारको दृष्टिकोण के हो? प्रधानमन्त्रीको कुरा के हो? अर्थमन्त्रीज्यूको कुरा के हो? कृषि मन्त्रीज्यूको कुरा के हो? किनभने निजी क्षेत्र गैर जिम्मेवार हुन सक्छ मुनाफाखोर भएको हुनाले। तर म अनुरोध गर्न चाहन्छु निजी क्षेत्रलाई पनि, ऊ चाहिँ मुनाफा मात्रै गर्ने कि व्यापार मात्रै गर्ने कि आयात मात्रै गर्ने कि कर छुटका प्रस्ताव मात्रै पेश गर्ने कि उसले उद्यमशीलतालाई पनि लगानी गर्ने, धुलो दुध बाहिरबाट लिएर आउने, ताजा दुध पनि दुग्धजन्य पदार्थ पनि बाहिरबाट लिएर आउने नीति के हो? जब हाम्रो देशमा पुग्दछ भने संरक्षणको कुनै कुरा हुन्छ कि हुँदैन? डब्लुटिओले छेक्छ कि छेक्दैन, अरू कानुनहरूले छेक्छ कि छेक्दैन? यतातिर कुनै पनि ध्यान छैन। दुग्ध विकास संस्थानमा 1152 मेट्रिक टन धुलो दुध, 850 मेट्रिक टन मखन, त्यो झन्डै 1 अर्ब 45 करोड रुपियाँभन्दा बढीको ब्लकमा बसेको छ। किसानलाई तिर्न बाँकी त्यो छ, सरकार अनुदान पनि नदिने। दुग्ध।
यो थियो सत्तारूढ दल नेकपा एमालेका नेता समेत रहेका सांसद गोकुल बास्कोटाको अभिव्यक्ति। उनी भन्दै थिए सरकार फेरिए, मन्त्री फेरिए, तर किसानका समस्या जिउका तिउँ। के भएको सरकार? किसानले दुधको मूल्य पाएन, उत्पादनले बजार पाएन, मूल्य पाएन भन्दै रोई कराई गर्दा सरकार नैतिक र विश्वासको सङ्कटमा फस्यो भन्दै सरकारतर्फ खबरदारी गर्दै थिए। अर्कोतर्फ निजीखोर व्यवसायीहरूले किसानसँग खरिद गरेका सरसामानको दुग्धजन्य पदार्थको मूल्य नतिरेर नाफाखोर बनेको उनीहरूलाई समेत एउटा सजायको भागीदार बनाउने गरी अगाडि बढ्न सरकारलाई खबरदारी गर्दै थिए, निजी क्षेत्रलाई समेत सचेत गराउँदै थिए। यता जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले एमसीसी र बीआरआई बीचको अन्तर के हो जनतालाई स्पष्ट पार्नु पर्यो भन्दै सरकारमाथि प्रधानमन्त्री प्रचण्डले बीआरआई कार्यान्वयनको चरणमा छौँ भन्दै सदनमा दिएको अभिव्यक्तिमाथि प्रश्न तेर्साएका छन्। अबका क्रममा जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको यो अभिव्यक्ति।
अहिले यहाँ के सुनियो भने बीआरआईलाई स्वीकार गर्यो भने नेपाल ऋणमा चुर्लुम्मै डुब्छ भन्ने खालका यहाँ यस्ता स्वर सुनियो। अमेरिकनहरूले एमसिसीको भारी बोकाउँदा नेपाली जनताले चारैतिर असहमति राख्दा, विरोध गर्दा, आन्दोलन गर्दा यहाँका शासकहरूको भाषा के थियो, के भन्नुहुन्थ्यो उहाँहरूले? त्यसो भएको हुनाले अब एमसिसी चाहिँ र एमसिसीको प्रावधान नेपालको संविधानसित बाज्यो भने एमसिसीको प्रावधान चाहिँ नेपालको संविधानभन्दा माथि हुने। ल भन्नुहोस्, अहिलेकै सत्ताधारी साथीहरूले त्यो चाहिँ एमसिसी यहाँ चाहिँ ल्याउँदाखेरि, अमेरिकनहरूले यहाँ एमसिसीको भारी बोकाउँदाखेरि धुमधाम विरोध गरेको होइन। हामी सत्तामा बस्ने छैनौँ, हामीले राजनीति गर्ने छैनौँ भनेर नेपाली जनता आड उफ्रेको होइन। आखिरी कथित 12 बुँदेको जामा लाएर 12 बुँदेबाट एमसिसीबाट पर्ने नेपाल राष्ट्रलाई पर्ने असरबाट 12 बुँदेले चाहिँ चोखा भनेर छल कपट गरेर षड्यन्त्र गरेर अमेरिकी साम्राज्यवादको पासो यहाँ चाहिँ नेपाली जनतालाई बोकाएको हो कि होइन? त्यस कारणले चीनसित सैद्धान्तिक राजनैतिक रूपमा हाम्रो पनि केही असहमति छ। नेपालको सन्दर्भमा यदि त्यो बीआरआईको ऋण, यदि त्यो ऋण चर्कै ऋण हो भने यति बेला एमसिसीलाई बलियो बनाउँदै लाने, एमसिसी भनेको चाहिँ नेपाललाई इन्डो पेसिफिक रणनीतिभित्र सामेल गरे होइन। अमेरिकाले तपाईँको चाहिँ नि चीनसँगको प्रतिस्पर्धालाई चाहिँ नेपाललाई उपयोग गर्नको लागि तपाईँहरूलाई एमसिसी बोकाएको होइन। यो कुरा बुझ्दैनौँ हामीले। त्यस कारणले अब देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर सत्ताधारीहरूले जुन खालको राष्ट्रघात गरिरहेका छन्, यसमा एमसिसी र बिआरआईको बिचको अन्तर के हो त्यो नेपाली जनतालाई स्पष्ट पार्नुपर्छ। यो गुमराह गरेर तपाईँको चाहिँ एमसिसीको पक्षमा नेपाललाई चाहिँ दुर्घटनामा पार्ने र।
यो थियो जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीको अभिव्यक्ति। उनले एमसिसी र बीआरआईमा अन्तर्राष्ट्रिय ऋणको पासो बोकाएर देशको राष्ट्रियतामाथि सौदाबाजी गरेर सत्ता स्वार्थमा नेताहरू लिप्त भएको भन्दै एउटा उनीहरूको नाङ्गो स्थितिलाई सार्वजनिक गर्दै थिए। एमसिसी अमेरिकी ऋणको पासो इन्डो पेसिफिक रणनीतिमा डुबाउने र ऋणको पासोमा देशलाई डुबाउनका निम्ति सत्तासँग सौदाबाजी गर्ने, स्वार्थसँग सौदाबाजी गर्ने गलत प्रवृत्ति चिर्नुपर्ने आवाज समेत सदनबाट उठाएका थिए। यति बेला विपदबारे रामहरि खतिवडा, सांसद रामहरि खतिवडाले गराएको ध्यानाकर्षण, देशको परराष्ट्र नीति र कूटनीतिक सम्बन्धको विषयमा पूर्व परराष्ट्र मन्त्री समेत रहेका काङ्ग्रेस नेता एनपी साउदले गराएको ध्यानाकर्षण, सँगसँगै दुग्ध किसान लगायत किसानको पक्षमा सत्तारूढ दलकै सांसद गोकुल बास्कोटाले गराएको ध्यानाकर्षणलाई गम्भीरताका साथ मनन गरौँ। अब सत्ता स्वार्थको राजनीति, शक्ति, पहुँच र पदको चलखेल होइन, देश र जनताको हितका निम्ति भूमिका खेल्ने राजनीतिक संस्कारको विकास गरौँ। जनताले आफ्ना प्रतिनिधि मार्फत खोजेको यही हो। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।